लक्ष्मी पूजा यानि सुखरात्रि र दीपावलीको दिनमा माता लक्ष्मीलाई नभुलेर यी वस्तुहरू चढाउनुहोला। अखण्ड सुख शान्ति र समृद्धि सदैव प्राप्ति रहिरहने गर्दछ। जुन विक्रम सम्वत 2082 सालको जुन लक्ष्मी पूजा यानि दीपावली सुखरात्रि परेको छ कार्तिकको 3 गते सोमबारको दिनमा, र यो दिनमा भने माता लक्ष्मीलाई के के चिजहरू चढाउँदाखेरि लक्ष्मी प्रसन्न प्राप्ति हुनुहुन्छ अथवा खुसी रहनुहुन्छ, यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला, कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। र सबैभन्दा लक्ष्मीलाई एकदम प्रिय चिज भनेको के हो भन्दा लक्ष्मीलाई भनेको एकदम शुद्ध चिजहरू अथवा स्वच्छता पवित्रता चिजहरू भनेको सबैभन्दा राम्रो हुन्छ। यो दिन घरलाई सबैभन्दा पहिले सुन्दर बनाउनुहोस्, राम्रो बनाउनुहोस्, चिटिक्क परेको बनाउनुहोस् र अखण्ड रूपमा दीपहरू प्रज्वलित गरिदिनुहोस्। र त्यस्तै गरेर माता लक्ष्मीको लागि अत्यन्त प्रिय भनेको एउटा कमलगट्टा र त्यस्तै गरेर कमलको फुल भनेको सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ अथवा एकदम लाभकारी रहने गर्दछ। माता लक्ष्मीको विशेष गरेर कृपा प्राप्ति भइरहने गर्दछ। र अब त्यहाँभन्दा पछि अर्को के रहेको छ भने माता लक्ष्मीलाई अखण्ड अक्षत र त्यस्तै गरेर माता लक्ष्मीलाई खीरको भोग पनि लगाउन नभुल्नुहोला। यी चारवटा, यी पाँचवटा करिब करिब यी कार्यहरू यदि गर्नुभयो भने लक्ष्मी माता अत्यन्त प्रसन्न रहनुहुन्छ। र त्यसैले यो दिन भने घरलाई कदापि पनि अँध्यारो नबनाउनुहोला, सदैव उज्जवलता प्राप्ति गर्नुहोला। र उज्जवलता प्राप्ति भएर लक्ष्मीका स्तोत्रहरू भने पाठहरू गर्नाले पनि गृहमा धन।